चाहिँ ई क्लासको आगो भनिन्छ। अब एफ क्लासको भनेको किचनमा यहाँ महिला दिदीबहिनी आमाहरूले चाहिँ कहिलेकाहीँ घरमा खाना पकाउँदै गर्दाखेरि तेलमा आगो लागिहाल्यो होइन, पकाइरहेको भाँडोमा आगो लाग्यो भने चाहिँ कसरी निभाउने भनेर पनि हामी सिकाउँछौँ। यसलाई चाहिँ एफ क्लासको फायर भनिन्छ। ल, अब यो अगाडिको रातो भाँडो म्याक्सिमम् सबैले देख्नुभयो होला होइन? रातो भाँडो छ नि यहाँ, धेरैले देख्नुभयो होला स्कुलहरूमा अनि सरकारी कार्यालयहरूमा प्राय हुन्छ यो। तर यो कसरी प्रयोग गर्ने भनेर सायदै कमलाई थाहा होला यो, होइन? यहाँ उपस्थित सायदै कमलाई थाहा होला यो फायर एक्सटिङ्ग्विसर भन्छ यसलाई। ल, यो भाँडो नदेख्नु भएको कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? यो भाँडो नदेख्नु भएको कोही हुनुहुन्छ? देख्नु भएको छैन? यो प्रयोग गर्न कसरी आउँछ? 0.5देखि 16 केजीसम्मको हुन्छ, त्यसलाई चाहिँ पोर्टेबल फायर एक्सटिङ्ग्विसर भनिन्छ। त्यहाँभन्दा माथि चाहिँ हस्पिटलहरूमा, पेट्रोल पम्पहरूमा चाहिँ ठुलो ठुलो आवश्यकता अनुसार 200 लिटर 300 लिटरसम्मको पनि यो त्यही नै अट्याच गरेर राखिएको हुन्छ है त। ल, अब यो फायर एक्सटिङ्ग्विसर पनि फेरि 5 प्रकारको हुन्छ। यसमा चाहिँ वाटर टाइप फायर एक्सटिङ्ग्विसर भन्ने हुन्छ एउटा, अर्को फम टाइप फायर एक्सटिङ्ग्विसर भन्ने हुन्छ, अर्को ड्राई पाउडर फायर एक्सटिङ्ग्विसर भन्ने हुन्छ, अर्को चाहिँ dry chemical multipurpose fire extinguisher पनि भनिन्छ है। यो लगभग सबै आगोहरूमा प्रयोग गर्न मिल्छ। अनि अर्को CO2 अथवा कार्बन डाइअक्साइड फायर एक्सटिङ्ग्विसर यहाँ देख्न सक्नुहुन्छ, यसको चाहिँ लेभल कालो हुन्छ। अरू यो फायर एक्सटिङ्ग्विसर चाहिँ सायदै कमले देख्नुभयो होला। यसको चाहिँ अगाडि सोली जस्तो छ। अरू भने CO2 चाहिँ अत्याधिक चिसो हुन्छ, अत्याधिक चिसो हुने भएर यो चाहिँ आफ्नो शरीरमा, रेस्क्युअरको शरीरमा चाहिँ त्यो चिसो नआओस् भनेर चाहिँ यसको अगाडि सोली जस्तो बनाइएको हो है। यो चाहिँ प्रयोग गर्न मिल्छ कि मिल्दैन भनेर त्यहाँ त्यसको सुईले देखाउँछ। त्यहाँ चाहिँ प्रेसर गेजको सुई यदि हरियोमा छ भने चाहिँ त्यो प्रयोग गर्न मिल्छ, बुझ्नुभयो? हरियोमा तपाईँले खोलिसकेपछि यो फेरि प्रयोग गर्न मिल्दैन। एकचोटि खोलिसकेपछि 5देखि 45 सेकेन्डसम्म यो सकिन्छ। यो एकचोटि तपाईँले सेफ्टी पिन निकाल्नुभयो भने यसलाई फेरि राख्छु पछि काम लाग्छ भनेर काम लाग्दैन। यो खोलिसकेपछि सबै सकाइदिने अनि फेरि पछि रिफिल गर्न मिल्छ है त। र अर्को यो CO2 carbon डाइअक्साइडको हकमा चाहिँ यो लागु हुन्छ भनेर जान्नु है त। फायर एक्सटिङ्ग्विसरले है अलिकति ख्याल गर्नु है। र यस्तो आगो लागि भयो भने चाहिँ अब कसरी निभाउने? फायर एक्सटिङ्ग्विसर छ हामीसँग, पिन निकाल्ने अनि पोजिसनमा जाने र यसको आगोको बेसमा हान्ने है, आगोको तलमा हान्न मिल्दैन। पेट्रोल पम्पहरूमा अथवा घरमै पनि पेट्रोलहरूमा डिजलहरूमा आगो लागेको छ भने पानीले निभ्दैन, के हुन्छ? यसरी उछिटिन्छ। त्यो भएर पानीको प्रयोग कहिले पनि नगर्ने पेट्रोलहरूमा, डिजलहरूमा, मट्टीतेलहरूमा अथवा रक्सीहरूमा नि आगोहरू लाग्छ होइन। त्यस्तो अवस्थामा चाहिँ पानीको प्रयोग नगर्ने। सुरुमा चाहिँ यसरी आगो लागिरहेको छ, ग्यास पड्किन्छ कि पड्किँदैन? ग्यास सिलिन्डर पड्केको कति घटनाहरू सुन्नुहुन्छ, न्युजहरू सुन्नुहुन्छ होइन, कतिजना मान्छे मरिरहेको पनि हुन्छ, घाइते पनि भइरहेको हुन्छ। यसरी आगो लागिरहेको अवस्थामा ग्यास पड्किन्छ कि पड्किँदैन? कसैले केही फरक हुन्छ देख्न सक्नुहुन्छ, बिचमा आगो हुँदैन, त्यो चाहिँ एकदम चिसो ग्यास भयो भएर हातले निभाउन सकिन्छ। अब कसरी निभाउने हेर्नु है त, एउटा औँला ल्याउने, माथि लगाएर बन्द गर्ने है त, यसभित्रको ग्यास आउँदैन र सकिन्छ। अब कसरी? ल, यदि हातले सकेन भने यस्तो बाल्टीहरूले ठोकेर यसको चाहिँ हो, त्यसरी चाहिँ यस्तो बेसमा लागेन, यसको टुप्पोले चाहिँ बेसमा लागेन भने चाहिँ फेरि आफूलाई पनि खतरा हुन्छ है। यसले चाहिँ यसको अघि औँलाले निभाएको ठाउँमा चाहिँ यसले हान्नु पर्यो। ल, अब कसरी हान्ने भनेर हेर्नु है त। ठ्याक्क यसको कपडा चाहिँ अब कसरी निभाउने त है, ब्ल्याङ्केट अथवा तन्नाहरूले चाहिँ नजिकभन्दा नजिक जाने अनि तल खुट्टाले टेक्ने र मजाले ऱ्याप गर्ने है, ऱ्याप गर्ने छ। त्यो तिनवटा मध्ये चाहिँ एउटा छुटाउने। यसरी गर्दाखेरि चाहिँ के हो, अक्सिजन भित्र जान्छ। र पाइपमा आगो लागि भयो भने चाहिँ सुरुमा अघि रेगुलेटरमा बन्द गरेर जस्तो औँलाले पनि निभाउन सकिन्छ है। औँलाले कसरी निभाउने, नजिक लाने अनि छोपिदिने, सामान्य छ है। अब हातले औँलाले चाहिँ छोप्ने स्थिति भएन होइन, अत्याधिक अब त्यो पाइप पनि तात्या हुनसक्छ, त्यस्तो बेन्ड गर्ने, भाँच्ने हो। पाइप भाँचिसकेपछि चाहिँ त्यहाँबाट ग्यास जान पाउँदैन र निप्छ है। ब्ल्याङ्केटले नजिकभन्दा नजिक जाने र मजाले छोपिदिने, निप्छ मजाले, अक्सिजन जान पाउँदैन र निप्छ। त्यो चाहिँ किन बलिरह्यो? यो चाहिँ यो पातलो छ, यसबाट चाहिँ अक्सिजन गइरह्यो है। त्यो भएर चाहिँ निभाइसकेपछि पाइपको मुख चाहिँ थुनिदिने, पाइपको मुख छोपिदिने, आगो निप्छ है। यो सामान्यतया तपाईँहरूले पनि गरिरहनु भएको जस्तो लाग्छ मलाई। यस्तो कभर नआउन पनि सक्छ, बिर्को नआउन पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ के गर्ने, यो चाहिँ फायर ब्ल्याङ्केट हो। सकभर प्रत्येक घरमा फायर ब्ल्याङ्केट राख्दा राम्रो। ब्ल्याङ्केटहरूले चाहिँ नजिक जाने, मजाले छोपिदिने, यसरी बाहिरबाट अक्सिजन भित्र छिर्न नदिएपछि यो स्वतः निप्छ है त। ल गर्नु छ भने, किनभने हामी चाहिँ अब सबै ल साथीको शरीरमा आगो लाग्यो भइरहेको ल, साथीको शरीरको एक्लै छ भने चाहिँ के गर्ने, भागेर देखाउ है ल। भाग्यो भने चाहिँ त्यस्तो गर्ने, भाग्यो भने चाहिँ ठुलो हुन्छ, तल बस्ने र रोल गर्ने मजाले हो। त्यसरी रोल गर्यो भने चाहिँ जतिसुकै ठुलो आगो भए पनि घरमा त्यो किचनमा राख्ने, यो चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ किचनमा रहन्छ है। त्यो चाहिँ किचनमा राख्यो भने चाहिँ यदि हामी घरमा नभएको बेला, किचनमा नभएको बेला चाहिँ आगो लागिहाल्यो भने चाहिँ यो चाहिँ अटोमेटिक रूपमा पड्किन्छ, विस्फोट हुन्छ र त्यहाँ भएको आगो चाहिँ 10 बाई 10, सामान्यतया 10 बाई 10 को कोठामा चाहिँ यो राख्यो, त्यहाँ चाहिँ आगो लागि भयो भने 70 डिग्री सेन्टिग्रेड भनेको 100 डिग्रीमा पानी निल्छ, 70 डिग्री सेन्टिग्रेड त्यहाँको तापक्रम भयो भने चाहिँ यो अटोमेटिक रूपमा फुट्छ र यसभित्रबाट चाहिँ अघि फायर एक्सटिङ्ग्विसरमा जस्तो एजेन्ट निस्किन्छ, धुलो निस्किन्छ र त्यो कोठाभरिको आगो अटोमेटिक रूपमा निप्छ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, धेरै महँगो पनि छैन, सस्तै छ, 3-4 हजार कति पर्छ। यो चाहिँ प्रत्येकको घरमा, घरको किचनमा, त्यो किचनमा भनेर फेरि ग्यासको ठ्याक्कै नजिक माथि पनि राख्नु भएन, अलिकति बाहिरतिर यो राख्यो भने चाहिँ तपाईँ घरमा नभएको अवस्थामा चाहिँ आगो लागि चाहिँ थ्रोइङ टाइप फायर एक्सटिङ्ग्विसर भन्छ है। अघि फायर बल जस्तै त्यो चाहिँ आगो लागि भइरहेको ठाउँमा चाहिँ थ्रो गर्यो, ठ्याक्क आगो लागि भइरहेको ठाउँमा चाहिँ फाल्यो भने यो चाहिँ अघि फायर बल जस्तै यो चाहिँ अटोमेटिक रूपमा फुट्छ। ल एकदम भेरी गुड। ल।